खानु।
के छ भाइ हाल?
के छ साउनी हालखबर?
ठिकै छ। अनि आज त चाँडै आउनु भएछ नि।
आउनु परिगयो नि।
अनि तपाईँहरूले गर्दा त हो नि मेरो पसल चल्ने भनेकै।
त्यो त हो। अनि के छ त आज खानेकुरा?
जे जे खानुहुन्छ त्यही त्यही छ।
अहिले चाहिँ एक गिलास ल्याऊ।
हुन्छ।
भात त पाक्यो छोरी, अब तेरो बा तेल लिएर नआएसम्म तरकारी नबन्ने भयो।
खोइ यति बेरसम्म पनि आउनुभएको छैन। बुवाको के भर, अहिलेसम्म पनि भट्टीमै होला। ल मम्मी, म चाहिँ एकछिन होमवर्क गर्छु है बुवा नआउन्जेलसम्म।
ल ल, त होमवर्क गर्न जा, म तेरो बालाई फोन गर्छु। हेलो।
ए बाबा, एकछिन अल्मलिन पाउँदैन, तँलाई फोन गरिहाल्नुपर्छ होइन? आउँदैछु त खुरुक्क फोन।
यहाँ तरकारी बनाउन तेल छैन, काम नहुँदा त खुलु खुलु घर आउँदा हुन्थ्यो नि है।
ए भूत नै पो छैन। ल ल ल, म आइहालेँ। अबको 10 मिनटमा टुप्लुक्क घरमा।
ल।
के हो श्रीमतीसँग त थुरुरु पुरै जैटिङ्ग्रे नै हो कि क्या हो?
मदेखि थुरुरु हुन्छ त, रामे हो रामे मेरो नाम, म डराउँछु? हो साउनी, एक गिलास थप्ने। होइन तँलाई म आएँ भने होइन भने कति फोन गरेको यहाँ, सुखले खान पनि नपाउनु मैले। आएँ त आएँ।
दाइ तपाईँले एकदम धेरै खाइसक्नुभयो, लु अब भयो, अब घर जानु। भाउजूको फोन पनि आएको आइरहेछ, भयो भयो, लु जानु जानु घर जानु।
आज खाने, आज यहीँ बस्ने हो खाने हो।
कहाँ बस्ने भने ऊ भाउजूले फोन गरे गरे हुनुहुन्छ, लु जानु जानु जानु, धेरै ढिला भइसक्यो।
जानु,
जानु जानु दाइ,
जान्छु है।
ल ल ल जानु।
फोन गरेर हैरान। राधे, ए राधे, होइन के हो तेरो यो पारा? यतिका राति कसलाई सजिलो पार्न ढोका खोलेर बसेकी हँ? खुरुक्क बाहिर निस्की। यो मलाई खोल्या ढोकै होइन, म आज भित्र छिर्दै छिर्दिनँ, खुरुक्क बाहिर निस्की।
आधी रात घर आएको छ, जे पाइ त्यही बोलेको छ। तिमीलाई मैले तेल लिएर आऊ भनेको कि रक्सी धोकेर आऊ भनेको?
तेल त भेलले बगाएर लगिसक्यो, तर यो ढोका चाहिँ किन खुल्ला? यसको जवाब यो रानीलाई मिल्ला कि नमिल्ला?
के जे पाइ त्यही बोलेको आधा रातमा आएर छिमेकीले पनि के भन्ला भने के?
अझै डर छैन होइन, कमसेकम रक्सी खाएको बेला त डर मसित।
बाबा, ए बाबा,
तेल लिएर आइज भनेपछि ढिला आएको त।
तेरो
फेरि झगडा सुरु भयो त्यहाँ।
मैले खानु पर्दैन तेल चाहिँ तँलाई अरू के के गर्नुपर्छ भनिदिन्छु।
रात दिन कति सहने पिचालो, एक दिन होइन दुई दिन होइन, यही हो ड्युटी हाम्रो चाहिँ। बुढाबुढीको झगडा छुट्टै बस्ने।
त्यस्तो नभन्नु न, आफ्नै आँखा अगाडि बुढी कुटेको कसरी हेर्नु?
रात दिन तिम्रो कपाल कति सहनु मैले?
हिँड्नु न चौहिनी।
दुनियाँ भट्टीवालीसँग सल्केको छ, मलाई जे पाइँदै भन्ने।
तेरो त्यो थुतुनो कम तन्का, तेरो घुत्तुकमा हान्छु घुमेर लड्लिस् तीन थन्का।
आउँछ म पनि लोग्ने सक्ने भन्दैन।
तेरो त्यो पेटबेरे सटर बन्द गर त पहिला। तँलाई तँलाई तँलाई
जति सम्झाए पनि नहुने। तपाईँ मान्छे हो कि पशु हो? छिमेकीलाई दुःख दिएको छ, छोरी मान्छेलाई कुटेको छ, तपाईँलाई अलिकति लाज शरम छैन? जति सम्झाए पनि नलाग्ने। खै
जहिले रक्सी खाएछ, हल्ला गरेको छ, छिमेकीलाई डिस्टर्ब गरेको छ, के हो पारा तपाईँको? जति सम्झाइ पनि लाग्दैन। एक दिन होइन, दुई दिन होइन, जहिले यस्तै छ।
आत्तिनु पर्दैन, अब घाउ सामान्य खालको छ। खास के भएर यस्तो भएको?
बाटोमा ठेस लागेर लडेको अनि उछिटेर टाउको ढुङ्गामा ठोक्कियो।
अलिक बाटो हिँड्दाखेरि अलिक विचार गरेर हिँड्नुपर्छ नि त।
बाटो हिँड्दा त बिचारै पुर्याएर हिँड्छ मेरी छोरी, ढुङ्गा अलि धारिलो रहेछ।
ढुङ्गा धारिलो भयो भने त्यस्तो आत्तिनु पर्दैन, घाउ सामान्य खालको छ, निको हुन्छ। म यहाँ लेखिदिन्छु एउटा दबाई, त्यो खाएपछि निको हुन्छ।
डाक्टर साहब, मलाई पनि केही औषधि भए दिनुहोस् न, जिउहरू एकदम दुखिरहेछ।
तपाईँ पनि लड्नुभएको हो कि क्या हो?
होइन होइन, घरको काम एकदम धेरै हुन्छ, धपिटीले दुखेको होला।
तपाईँलाई मैले एउटा मलम लेखिदिएको छु है, यो लगाउनुहोस्, राति सुत्ने बेलामा लगाउनुहोस्, ठिक हुन्छ। ल हस् है त, आत्तिनु पर्दैन।
हस्, धन्यवाद।
र हाम्रो शरीरको संवेदनशील महत्त्वपूर्ण अङ्ग भनेको यहाँ देखाएको छ। म बुझाउँछु ल। अब बुझ्ने कि नबुझ्ने? यो हाम्रो छाती हो। यो छातीमा नचिनेको मान्छेले टच गर्न आयो, छुन आयो, जबरजस्ती गर्न आयो भने कराउनु पर्छ, हल्ला गर्नुपर्छ, छुन दिनु हुँदैन। के गर्नु दिनु हुँदैन? र छुन आयो भने त्यहाँबाट भाग्नुपर्छ र आफ्नो आमा बुबा दाई जो हुनुहुन्छ उहाँलाई गएर भन्नु पर्यो यसले यस्तो गर्यो भनेर है। हुन्छ? आमा बाबु र डाक्टर र बाहेक त्यो ठाउँमा छुन नदिने। केमा छुन नदिने? र यो अगाडिको भाग भयो, यहाँ पनि छुन नदिने, र यो पछाडिको भाग भयो, यहाँ पनि छुन नदिने। हुन्छ? बुझ्यो? कसैले छुन आयो भने के गर्ने रे? कराउने, चिच्याउने, हल्ला गर्ने, भाग्ने त्यहाँबाट। डाक्टर र आफ्नो आमा बाबुलाई बाहेक कसैलाई पनि यो अङ्गमा छुन नदिने।
केटा हेर रामेको आउँछ।
हिँड छोरी, यस्ताको कुरा सुन्नु हुँदैन।
म त ढल्छु कि क्या, समात है केटा।
मम्मी, अस्ति म एक्लो हुँदा एउटा अङ्कलले कसरी हेर्नुभयो, मलाई कस्तो डर लाग्यो नि।
अनि तिमीले मलाई किन नभनेको त?
भर्खरै तपाईँले मम्मी बाबालाई भन्न पर्छ भन्नुभयो अनि याद आयो।
ल अबदेखि चाहिँ भन्नुपर्छ है।
अलि त्यो मैदा मिलान। हेलो सोल्टिना, एक बेला यता हेरौँ न। हेरै त कडा छ, मार्छ क्या?
के हो भाइहरू, तिमीहरूको घरमा छोरी चेली छैनन्? यसरी छोरी मान्छेलाई जिस्काउनु भनेको महिला हिंसा हो, थाहा छ कि छैन तिमीहरूलाई?
सरी दिदी।
आइन्दा यस्तो हरकत थाहा पायो भने तुरुन्त सहीमा फोन गरेर पुलिस बोलाएर पक्राउन लाउँछु तिमीहरूलाई। विचार पुर्याएर बोलिस्।
ओए छोरी। हजुर बुवा। होइन, मेरो जुत्ता कता छ? सोध त तेरी आमालाई।
हिजो जाँड खाएर जहाँ छोडेछ त्यही छ भन्दै तेरो बाउलाई।
जुत्ता पनि कुखुराको चल्ला छोप्या जस्तो छोप्नुपर्छ।
बुवा, स्कुलको फी तिर्नु पर्ने, खोइ पैसा?
आज छैन, भोलि दिउँला।
जहिले त्यही उत्तर, अब एक्जाममा बस्न पनि दिँदैन मलाई।
कति मुखमुखै लाग्छेस्, भोलि दिउँला भनेपछि दिउँला नि त।
बिहानदेखि बेलुकासम्म कसरी रक्सी पिउँ भन्ने पो सोच छ तेरो बाउलाई। छोरीको पढाइको चिन्ता छ? चिन्ता नगर छोरी, भोलि म जसरी भए पनि व्यवस्था गरिदिन्छु।
अह, कति नै ब्याङ्कको खजान्ची जस्तो भोलि व्यवस्था गर्छु।
गर्छु नि जसरी भए पनि।
ल मम्मी, म गएँ, बाई।
ल छोरी, बिस्तारै जाऊ है।
कति सम्झाउनु, जहिले यत्तिकै हो, के गर्ने होला?
छोडिदेऊ, यिनीहरू यस्तै हो, ढिलो भइसक्यो।
भाइ ढोका लगा त।
के भो बहिनी, के भो?
यो मान्छेको नियत ठिक छैन, अघिदेखि मलाई यहाँ छुन आइरहेछ, घरि ढकेल्छ।
जान जानी गरे होइन नि त।
कस्तो जानी जानी होइन, हामीलाई थाहा हुँदैन तेरो नियत कस्तो छ भनेर।
सरी दिदी, गाडी
पख्नुहोस् बहिनी, यस्तालाई त त्यतिकै छोड्नु हुँदैन। यस्तो मान्छेलाई त 100मा फोन गरेर प्रहरीको जिम्मा लगाउनु पर्छ।
ओइ छोड्नु भने गल्ती भयो नि त, एकचोटिले छोडिदिनु न।
Hello, police station.
हजुर यो
निकाल।
सर यही हो, यसले नै मलाई दुर्व्यवहार गरेको, मलाई हातपात गर्न खोजेको।
पछाडि भएर त्यस्तो गर्नुभएको कसैले देख्दैन भनेर?
सर मैले जाना जान गरेको होइन, मिस्टेकली भयो। गाडी यताउता जिगज्याग भइरहेको थियो अनि मिस्टेकली धक्का लाग्यो सर। सरी प्लिज नगरिदेऊ न यस्तो।
यसले होइन, यसले मलाई जानी जानी हातपात गर्न खोजेको।
ल यता।
हेरिराख, त्यो साउको ठुलो स्वर मजदुर युनियनका साथीहरूलाई भनेर सानो पार्न सकिन भने मेरो नाम रामे होइन।
ए दाइ, टेन्सनै नलिनु न, हामी छँदैछौँ नि होइन?
खाऊ खाऊ, आज तलब ल्याएको छु, खाऊ।
तपाईँ जस्तो चित्त भएको हाम्रो गाउँमा मान्छे को छ दाइ?
म हुन्जेलसम्म तिमीहरूले केही चिन्ता लिनु पर्दैन, मस्ती गर।
ए राम दाइ, आज छोरीलाई के भयो थाहा छ तपाईँलाई?
म यहाँ छु, छोरी घरमा। छोरीलाई के भयो मलाई कसरी थाहा हुन्छ? छोरीको चिन्ता त उसको आमाले गर्नुपर्ने हो होइन? मैले गर्ने हो र? ऊ चाहिँ रिसाएर माइत जाने, मैले हेर्नु पर्यो।
रामदाइ, म एकछिन ट्याङ्की खाली गरेर आउँछु है।
राधा भाउजू त माइत पो जानुभएछ है।
त्यही त, कति सहनु श्रीमानको रात दिनको कुटाइ। छिमेकीमै त्यत्रो महिला हिंसा हुँदा पनि केही गर्न सकिएन।
माया लाग्छ भन्दै राधा भाउजू आफै जोगाउन खोज्नुहुन्छ।
केही त गर्नै पर्छ। हामी जस्तो बुझकी मान्छेले ठुलो ठुलो हेरेर बस्न त भएन नि। राधा भाउजू नभएको बेलामा रामदाई बौलायो कि क्या हो? लु छिटो हात धुनु जाऊ।
के भयो फेरि?
प्रिया, प्रिया, प्रिया,
एकछिन के पनि होइन के दाइ? ए छोड्नु न भने, के पनि होइन के? ए त्यो छोड्नु भने।
नडर नडर, केही पनि हुँदैन, नडर। प्रहरीलाई फोन गर्नु न।
हेलो, प्रहरी कार्यालय।
यो गएको आँसु नझार्नुहोस् दाइ, यो सबै छ नि तपाईँकै कारणले भएको। आफ्नो घर व्यवहार सबै बिगारेर छोरीको यस्तो हालत पनि तपाईँकै कारणले भएको।
आन्टी, हामीलाई यो समाजमा अनुहारै देखाउन नहुने बनाउनु भयो बुवाले।
सुन्नुभयो छोरी र श्रीमतीको कुरा? के बाँच्नु, यस्तालाई त यमराजले पनि लाँदैन होला।
ठिक भन्नुभयो, मलाई त यमराजले पनि लाँदैन। यो सम्पूर्ण कुराको दोषी मै हुँ। मलाई मार, तिमीहरूले मार।
देख्नुभयो छोरी र श्रीमतीले कति माया गर्छन् तपाईँलाई।
रामजी यहाँ सुन्नुहोस्, अब यसरी रोएर मात्र केही हुँदैन। म त्यसलाई पनि कारवाहीको प्रक्रिया अगाडि बढाइदिन्छु। अनि तपाईँ पनि सुन्नुहोस्, यसरी रक्सी खाने अनि श्रीमती कुट्ने यो महिला हिंसा बन्द गर्नुहोस् है, नभए तपाईँले पनि जेल जानुपर्ने हुनसक्छ। कुरा बुझ्नुभयो नि?
यो रक्सी खानु कति ठुलो गलत काम रहेछ भन्ने कुरा मैले थाहा पाइसकेँ। यसले कस्ता कस्ता दुर्घटना निम्त्याउँदो रहेछ भन्ने कुरा पनि थाहा पाइसकेँ।